बाबुरामको केही पोजिसन छैन, त्यो अब त्यो छैन।
विचार पनि छैन।
उपेन्द्रको त के छ, 15-16 जना त सांसदै छन् क्यारे। यस्तो अभिव्यक्ति ओली जस्तो एउटा परिपक्व नेतामा आउनु मैले देख्दा अशोभनीय हो र दुर्भाग्यपूर्ण हो। राजाले नारायणकाजीलाई नमस्ते गर्नु भनेको त आफैमा आठौं आश्चर्य हो नि त। केपी ओलीले टिको लाएर विद्या भण्डारीले राष्ट्रपति बनाएको भन्थे यहाँका मान्छे। अब अहिले विद्या भण्डारीले पो केपी ओलीलाई प्रधानमन्त्री बनाएको हो कि भन्ने देखिँदैछ। नेपालमा नागरिक समाज बन्न सकेको छैन। तपाईँले एउटा मौका आज मलाई दिनुभएको छ, कारण चाहिँ यो थियो, मुलुकलाई दिमागमा राखौँ, संसारभरि यो पुग्छ भनेपछि यिनीहरूलाई अहिले सकस। हवस्, धन्यवाद।
टिभीमा पछिल्लो राजनीतिक घटनाक्रममा विभिन्न किसिमका घटनाहरू घटे, त्यसमध्ये एउटा रचनात्मक घटना भन्ने हो कि अप्रत्याशित भन्ने हो कि स्वाभाविक मान्ने हो कि के मान्नुहुन्छ यो सङ्घीय समाजवादी र नयाँ शक्तिको एकतालाई? यो समीक्षा गरौँ।
त्यसलाई त मैले उनीहरूको प्रतिरक्षाका लागि, आत्मरक्षाका लागि उनीहरूले गरेको गठबन्धन भन्ने मैले त्यो रूपमा चित्रण गरेको छु। अदरवाइज बाबुरामको त करिब करिब समाप्तिकै बिन्दु उत्पन्न भइसकेको थियो। एकपछि अर्को त्यहाँभित्रका आयाराम गयारामहरूले अनि मोर्चा बदल्दै थिए। बाबुरामलाई उकासेर पार्टी फुटाए। जस्तो यो नेकपाभित्र पनि माओवादीभित्र पनि वैद्यलाई उकासेर पार्टी फुटाए। वैद्य बुढो चाहिँ मजदारमा पुगेपछि एक लात दिएर यहाँ आएर चाहिँ मन्त्री हुन पुगे। यस्ता किसिमका हात्ती हवाहरूको त कमी छैन नेपाली राजनीतिमा। त्यो बेलामा बाबुरामको लागि एउटा अस्तित्व रक्षाको प्रश्न थियो र उनी भूमिकाहीन अवस्था जस्तोमा चाहिँ पुग्दै गरेको अवस्था थियो र त्यहाँभित्रका मानिसहरू पनि एकपछि अर्को पुरानो पार्टी फर्किने सम्भावना चाहिँ प्रखर थियो। अस्तित्व रक्षाको लागि बाबुराम त्यहाँ पुगेका छन्। अब बाबुराम जस्तो एउटा पूर्व प्रधानमन्त्री पनि भइसकेको, हुन त नेपालमा जो पनि मन्त्री प्रधानमन्त्री हुन्छ, तैपनि मन्त्री प्रधानमन्त्री पनि मान्छेको मूल्याङ्कनको एउटा आधार नेपाली समाजले मान्ने परिप्रेक्ष्य हेर्दाखेरि उप प्रधानमन्त्री भए फेरि जेएनयुबाट पिएचडी गरेको पनि भनेको छ बाबुरामले त। फेरि अब जेएनयुबाट पिएचडी गरेको, उप प्रधानमन्त्री पनि भइसकेको, सांसद निर्वाचित सांसदको रूपमा पनि हाउसमा रहिरहेको व्यक्ति आउँछु भनेपछि उपेन्द्र यादवले नो भन्ने कुरा थिएन। यो दुईटा वस्तुगत अवस्थाले गर्दा मलाई लाग्छ यो पार्टीको बिचमा एकता भइरहेछ।
तपाईँले भने जस्तै ढङ्गले बाबुरामको आत्मरक्षा, राजनीतिक आत्मरक्षाको कुरालाई हेर्ने हो भने त एकता भन्दा पनि यो उपेन्द्र यादवको पार्टीमा विलय भएछ होइन,
अब विलय त स्वतः भयो नि, अब किनभने बाबुरामको केही पोजिसन छैन,
विचार पनि छैन,
त्यो अब त्यो छैन। उपेन्द्रको त के छ, 15-16 जना त सांसदै छन् क्यारे। स्थानीय निकायमा पनि उनका एक आधजना कता चार पाँचजना त पक्कै मेयर सेयरै होला नि क्यार। त छ त उपेन्द्रको त अलिकति अवस्था। भोट ब्याङ्क पनि फेरि उपेन्द्रको राम्रो छ, मधेसको हिसाबले पनि छ, मुख्यमन्त्री छन् त्यहाँ अब 2 नम्बरमा, अनि भोट ब्याङ्क चाहिँ मधेसको हिसाबले पनि छ, यादवको हिसाबले पनि छ।
मुख्यमन्त्री पनि अब उपेन्द्रकै पार्टीका।
त्यसकारण त बाबुरामको त एउटा सुरक्षित अवतरण बाहेक यो एकताको पछाडि अर्को कुनै त्यत्रो ठुलो विषयवस्तु देखिँदैन।
अब राजनीतिमा यसले के असर राख्छ या के प्रयोजनका लागि यो भयो भन्ने कुरा एउटा आत्मरक्षा, राजनीतिक आत्मरक्षाका निम्ति भन्ने कुरो कोणबाट तपाईँले भन्नुभयो, तर विश्लेषक अन्य तरिकाबाट हेर्ने हो भने बाबुरामलाई फरक प्रयोजनका निम्ति यिनी चाहिँ अब प्रयोग हुन थालेका हुन् भन्ने पनि मान्छेले भन्छन्।
अब त्यो फरक चाहिँ अब मनोगतवादीहरूको कोण पनि हुनसक्छ। अब तर मैले चाहिँ नम्बर 2 मा के भन्छु भनेदेखि सायद यो नेकपा बिचको एकता पनि संस्थागत हुने कुरामा मलाई चाहिँ आशंका छ, किनभने मैले यसलाई नै अस्वाभाविक मानिरहेको थिएँ र यो सत्ता र पदको भागभोगको मात्रै कुरा भएको कुरा मानिरहेको थिएँ म। अप्रत्याशित रूपमा यहाँसम्म त यो आएकै छ, आए पनि यो चाहिँ परिणामदायी हुँदैन, भए पनि नेपाली जनता र राष्ट्रको पक्षमा चाहिँ हुँदैन भन्ने मेरो विवेचना हो। त्यो दिनसम्म यो एकता कायम रहन्छ जब ओलीहरूको बिचमा, प्रचण्ड र ओलीको बिचमा चाहिँ प्रधानमन्त्रीत्व बाँडफाँड सुनिश्चित हुन्छ। अब यिनीहरूले आन्तरिक रूपमा दुई अढाई दुई अढाई वर्षको सहमति गरेको हुनुपर्छ। जब दुई अढाईको नजिक विषय पुग्छ त्यसबेला पनि ओलीले चाहिँ झोला बोक्ने जस्तो त्यहाँबाट कुम्लो कुटुरो बाल्लो टारबाट कुम्लो कुटुरो कस्ने जस्तो एउटा लक्षण देखाएनन् भन्ने मलाई लाग्छ। अनि फेरि त्यो नेकपा पुनर्मुसीको हुन्छ, बाबुरामलाई पनि अथवा यो समाजवादीलाई पनि एउटा शक्तिको रूपमा त्यहाँ उभ्याइन्छ।
काङ्ग्रेस र मधेस जम्मै एक ठाउँमा हुन्छन् अनि विकल्पको राजनीति बन्छ। त्यतातिरको प्रारम्भिक यो एउटा पाइलो हो र अग्नि सापकोटाले यो अत्यन्तै भ्रष्टाचार भनेको नभएको भनेको ठाउँै छैन भन्ने खाले जो आलोचना हाउसमा गरिसकेका छन्, यो चाहिँ त्यो बन्दुकमा बारुद ठोस्न थालेको एउटा घटनाको रूपमा मैले लिइरहेको छु। र यो जम्मै श्रृङ्खला जोड्दाखेरि त्यतातिर यो राजनीति फर्केको भन्ने मेरो भित्र मनले भन्छ। अब यो मनोगतवादीहरू जो कहिले दरबार हुँदा हरेक कुरामा भ्याकेस्टोमी असफल भयो भने पनि दरबारीय षड्यन्त्र देख्ने, अनि पटकाइ एउटा पटक्क पड्क्यो भने पनि भारतीय विस्तारवाद देख्ने जुन एउटा मनोगतवादी त्यो रोग थियो, ती मनोगतवादीहरूले चाहिँ फेरि यो त्यतैतिर लगेर जोड्ने गरेको म बजारमा सुन्छु। बाबुराम पनि उतैको पात्र। अब मधेसकालाई त हामीले प्राय उताको नजरबाट हेर्ने प्रचलन जस्तो नै छ, त्यसलाई पनि एक ठाउँमा राखेर नम्बर 3 को सम्भावनालाई सायद सरोकारवालाले इङ्गित गरेको हुनसक्छ। तर मेरो विचारमा यो दुईटा कुरा नै यसको पछाडि मूलभूत कारणहरू हुनुपर्छ।
डाक्टर साहब, अब राजनीतिक एउटा यो घटनाक्रम एउटा पछिल्लो देखिएको यही भयो। दोस्रो, संसदीय अभ्यासमा जुन खालको मर्यादा, जुन खालको सिस्टम, जुन खालको विधि हुनुपर्ने हो त्यो भएन र सभामुखले पनि त्यो पालना गराउन सकेनन् भनेर आलोचना भएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति पनि चर्को आलोचना प्रतिपक्षीहरूले गरेका छन्। यसमा तपाईँले त्यो संसदको त्यो बैठक जहाँबाट भाँड मचियो यो पछिल्लो समय, त्यसलाई कसरी निहालिराख्नु भएको छ?
त्यो प्रधानमन्त्रीको त्यो अभिव्यक्तिमा शाब्दिक छनौटमा एउटा संसदीय शब्दावली र संसदीय मर्म चाहिँ कहिले पनि रहने गरेको छैन। उहाँले हेप्ने, ठेल्ने, पेल्ने यो गरिआउनु भएको छ र उहाँका मन्त्रीहरू पनि त्यस्तै खालका देखिएका छन्, जथाभावी बोलेर हिँड्छन्, मिडियालाई पनि हेप्छन्, बौद्धिकलाई पनि चाहिँ हेप्छन्, अपमानित गर्छन्। हुँदा हुँदा यो कुरा चाहिँ हाउसमा पनि उनीहरूले हाले। हाउसमा त अत्यन्त सम्मानित शब्दहरू प्रयोग गरिन्छ। वेस्ट मिनिस्टरियल मोडलको यो प्रणाली हामीले पटक पटक योभन्दा पहिला पनि उल्लेख गरेका छौँ। त्यो प्रणालीमा चाहिँ शिष्टाचार र आचार विचारलाई उच्च प्राथमिकता दिइन्छ र नैतिकता त्यो उच्च प्राथमिकताको मूलभूत विषय बन्छ। नैतिक आचरण नहुने बित्तिकै, प्रश्न उठ्ने बित्तिकै त्यसको जवाफदेहिता लिने प्रचलन त्यहाँ हुन्छ। म एकपल्ट लन्डनमा थिएँ, गोर्डन ब्राउनको क्याबिनेट चलिरहेको थियो। उनको क्याबिनेटको गृहमन्त्रीले एउटा परीक्षा चलिरहेको छ उनको विभाग अन्तर्गत, त्यो परीक्षाको नतिजाको कुरा के भयो बाबु भनेर मात्रै डाइरेक्टरलाई सोधेको, डाइरेक्टरले त्यो कुरा कसरी बाहिर ल्याइदियो भनेदेखि त्यो सोध्नुको मतलब उनको गर्लफ्रेन्डले त्यहाँ चान्स दिइरहेको रहेछ, त्यो सोध्नुको मतलब त्यो गर्लफ्रेन्डलाई पास गराइदेऊ वा त्यो कुरा के भयो भन्ने आशयबाट यो सोधिएको भन्ने व्याख्या गरिदियो। विदिन सेकेन्ड म त्यहाँ हुँदा हुँदै राजीनामा दिइहालेँ। त यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ उच्च नैतिकता, जवाफदेहिता र सदाचार, संवेदनशीलता र शिष्टता, यस्तोमा चल्ने प्रणाली हो यो। तर दुर्भाग्य सिस्टम वेस्ट मिनिस्टरियल भयो, यसको अभ्यासकर्ता चाहिँ इस्ट मिनिस्टरियल भए। त्यसको चाहिँ तोड्याम मलाई लाग्छ केपी ओलीको बोलीको रूपमा त्यहाँ प्रकट भयो र त्यसलाई प्रतिरोध गर्नु स्वाभाविकै थियो। र अहिले सुनिँदैछ कि सभामुखले त्यो शब्दावली पनि त्यहाँबाट हटाइसकेका छन्। यसबाट हाउसले पनि यसलाई रियलाइज गर्यो भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। यस्तो अभिव्यक्ति ओली जस्तो एउटा परिपक्व नेतामा आउनु मैले देख्दा अशोभनीय हो र दुर्भाग्यपूर्ण हो।
प्रतिपक्षमा पनि त त्यो खालको फेरि शिष्टता त देखिँदैन, अभिव्यक्तिको शिष्टता त त्यहाँ देखिएन।
अब उनीहरू पनि हामी मध्येकै हुन्, तर यो सन्दर्भमा चाहिँ के भनिन्छ भनेदेखि संसद चाहिँ प्रतिपक्षको हुन्छ, सरकार चाहिँ सत्तापक्षको हुन्छ, यस्तो भनिन्छ। र यहाँ प्रतिपक्षले भनेका कतिपय कुरा, जस्तो अहिले यो नेकपा भनिएको छ, यो नेकपा अन्तर्गतका हस्ती नै हुन्, तिनले चाहिँ अर्को नेकपाको घटक यो एमाले भन्ने जो त्यति बेला जो थियो, तिनका अर्थमन्त्री सुरेन्द्र पाण्डेको ब्रिफकेस खोसेर हाउसमा पछारेको बजेट वक्तव्य, त्यही पनि त्यस्तो गोप्य कागज तपाईँले पनि देख्नु भएको होला। त्योसम्म गर्नेहरू अहिले सत्तामा छन्। त्यसको सापेक्षतामा त प्रतिपक्षले जे कुरा बोलेको होला मलाई लाग्छ त्यो अझै कमै हुन्छ। त बोल्न पनि नपाउने हो भने त मर्मको कुरा हुँदैन। यसको मतलब उनीहरूले जे पनि बोल्नुपर्छ भन्ने कुरा पटक्कै होइन। अब सायद प्रधानमन्त्री जतिको गैर संसदीय त्यहाँ अभिव्यक्ति जतिसम्म मैले सुनेको छु त्यति छैन त्यहाँ।
अब अलिकति राष्ट्रपतिको कुरा पनि जोडौँ। जनकपुरमा राष्ट्रपतिको फरक खालको सम्मान भयो यसपालि।
पश्चाताप हो कि पहिला यिनीहरूले यिनै राष्ट्रपति त्यहाँ जाँदाखेरि मन्दिर परिसर नै सफा गरे, विधवा राष्ट्रपति मन्दिर अपवित्र भयो भन्ने चाहिँ मैले सुनेको हुँ। त्यसपछि विद्या भण्डारीलाई पशुपति ल्याएर शिर उठाउने काम भयो। फेरि तिनीहरूले त्यस्तो गरे भने सायद उनीहरूले पश्चाताप गरेको हो कि, किनभने एउटा महिलालाई, त्यसमा पनि राष्ट्रपतिसम्म भइसकेको महिलालाई, विधवा भएको महिलाको त्यसै पनि मन चाहिँ शिथिल भइराखेको हुन्छ, त्यस्तोलाई त्यसरी लखेट्ने त नेपाली परम्परा होइन नि। फेरि त्यो संवैधानिक पदलाई त हामी सबैले चाहिँ सम्मान गर्नुपर्ने कर्तव्य हुन आउँछ। अब त्यहाँ कस्तो व्यक्ति पुगिराखेको छ भन्ने विषयमा हाम्रो भिन्न मत हुन सक्ने भयो, तर त्यहाँ पुगिसकेपछि त्यो पद त सम्मानित हुने हो।
सम्मानित पद भएर पश्चाताप गरेर या सम्मानित पदको गरिमालाई बुझेर भयो भन्ने एउटा कुरा रह्यो। कता कति धार्मिक कोणबाट अर्को विवाद सिर्जना गर्नका निम्ति अर्को विवादमा तान्न गरिएको नियोजित काम हो भन्ने कोणबाट पनि हेरेका छन् मान्छेहरूले। नेगेटिभतिर जाउँ कि नजाउँ भन्ने कुरा पनि आयो कि
होइन, पहिलो चाहिँ त्यो यो सम्मानित पदलाई त्यसरी गरेको भन्ने मलाई लाग्दैन, किनभने नेपालमा हरेकले हरेकलाई स्वार्थवश मात्रै हेरिराखेको हुन्छ, हरेकले हरेकलाई। अलि माथिल्लो तहको मान्छेले चाहिँ आफ्नो मर्म र गरिमालाई बिर्सँदैन। जस्तो राजा ज्ञानेन्द्रको चाहिँ नारायणकाजी श्रेष्ठसँग पोखरा विमानस्थलमा अपरझट संयोगले भेट भयो, त्यसपछि राजाले के छ भनेर नमस्ते गरे अरे भन्ने मैले सुने।
भेट भयो
राजाले नारायणकाजीलाई नमस्ते गर्नु भनेको त आफैमा आठौं आश्चर्य हो नि त। हो, यो चाहिँ मान्छेले आफ्नो गरिमा आफ्नो कद मेन्टेन गर्नेहरूको चाहिँ यस्तो हुन्छ। अब त्यो गरिमालाई एउटा हास्यको विषय मान्नेहरूले त कसैको कुनै समयमा कुनै कारणले अपमानित गरियो त्यसलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्ने सोच सितिमिति आउँदैन, त्यहाँ त्यो नायकै हुनुपर्छ। कुनै अर्को सङ्केत त्यहाँ हो कि अथवा कुनै अर्को तब्काले इसारा दिएर तिमीहरूबाट हिजो गल्ती भएको छ, अब राष्ट्रपतिलाई चाहिँ पश्चाताप स्वरूप यो व्यवहारद्वारा इतिहासको कलङ्क चाहिँ व्यवस्थापन गर्नु उपयुक्त हुन्छ भन्ने काहीँबाट राय आएको भए वा त्यहाँको संरचनालाई नै त्यस्तो लागेको भए वा अहिले त के भइरहेछ भने सम्पूर्ण देवी देवता र मठ मन्दिरका श्री सम्पत्ति मासेर खानेहरूको प्रभुत्व भइरहेछ अहिले। त्यसमा जनकपुर अझ बढी बदनाम छ। अब ती बदनामीहरूले पो किन राष्ट्रपतिको वर्चस्व बढ्दै गएको छ भन्ने कुरा लोकलाई थाहा भइसक्यो। अब विद्या भण्डारीले टिको, केपी ओलीले टिको लाएर विद्या भण्डारीले राष्ट्रपति बनाएको भन्थे यहाँका मान्छे।
भइसकेको छ।
अब अहिले विद्या भण्डारीले पो केपी ओलीलाई प्रधानमन्त्री बनाएको हो कि भन्ने देखिँदैछ। भाषा त्यहाँबाट पल्टेको छ कि? त्यस कारणले परिणाम पर्खिनुपर्छ हामीले, के अभिप्रायबाट किन यो गरिएको छ, त्यसपछि मात्रै यसमा चाहिँ थप भन्न सकिन्छ।
त्यो परिणाम हेर्न यो विषयलाई रोकौँ, यति नै छलफल गरौँ यो विषयमा। अर्को विषय अहिले रोचक अर्थात् चासोको विषय, प्रधानमन्त्रीको भियतनाम र कम्बोडियाको भ्रमण छ। यसले खास अर्थ के राख्छ, के भइरहेछ यहाँ, मन्त्री परिषदले के गरिरहेछ, यो भ्रमणका पछाडि के के कुराहरूले अर्थ राखिराखेका छन् भन्ने तपाईँको विश्लेषण के छ यो भ्रमणका बारेमा?
अब एक, उनीहरूले यो सम्बन्ध विस्तार भनेका छन्, दुई, कम्युनिस्ट कन्ट्रीको भाइचारावाद हो कि भन्ने आइरहेछ। अब यसले अर्थ चाहिँ म अब तिन चाहिँ त्यहाँको परिवेश हेर्ने चाहना यिनीहरूको, केपी ओलीको यिनीहरूको भन्ने म त्यो सुन्दैछु। तर मलाई चाहिँ यसले पार्न सक्ने प्रभावलाई सम्झेर अलिकति डर लाग्छ। यसले चाहिँ यो राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिको जुन ध्रुवीकरणको प्रक्रिया छ, त्यो ध्रुवीकरणको प्रक्रिया चाहिँ नेपाल र नेपालीको र स्वयं केपी ओलीको पनि प्रतिकूल हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब यस्तो आत्मघाती एउटा कदम यिनीहरूले किन चालिरहेछन् त्यो कुरा म बुझ्दिनँ, किनभने यिनीहरू राइट म्यान राइट प्लेस गर्दैनन् र ठिक सल्लाहकार पनि राख्न नसक्ने र आफू ठिक तरिकाले पनि चल्न नसक्ने नेतृत्व मण्डली हो अहिलेको भन्ने मेरो आफ्नो बुझाइ छ। र यिनीहरूको जस्तो चाहिँ विद्या भण्डारीको जुन चाइनाको भ्रमण भयो र जे कुराहरू त्यहाँ भए, त्यसपछि कम्बोडिया र भियतनामको जुन कुरा आयो, जसरी यी कुराहरू जोडिए ओबिआरको सन्दर्भमा जसरी यो कुरा परिघटनाहरू भइराखेका छन्, यो चाहिँ मैले देख्दा लार्जरली नेपाली जनताको प्रतिकूल हुन जाने, स्पेसिफिकल्ली चाहिँ केपी ओलीलाई नै यसले घात गर्ने, यो रूपमा मैले त्यो बुझेको छु। अब किन उनीहरूले गरेका छन्, कसरी गरेका छन्, यसको डिटेल के हुन्छ। अब सोझो सम्पर्क गर्ने अरे भनेका छन्, भियतनामसँग सोझो सम्पर्कको के अर्थ हुन्छ हामीलाई? हङकङ भएदेखि एउटा अर्थ हुने हो, जापानमै भर्खर मात्रै सोझो सम्पर्क हुने कि भन्ने कुरा आइरहेछ। हाम्रा चाहिँ युरोपियन सेक्टरहरू अवरुद्ध भइराखेका छन्। हामीले चाहिँ एनसेलसँगको शङ्कास्पद एउटा विधि व्यवहार आचरणले गर्दाखेरि लगानी मैत्री वातावरणमा जोखिम आइरहेछ। आरएनएसी त हामीले चाहिँ ध्वस्त नै गरिरहेछौँ। अब अहिले म सुन्दैछु, त्यो पहिलोचोटि म भन्दैछु तपाईँको मिडियाबाट, सञ्चय कोष र अर्को कुन चाहिँ कहाँबाट यिनीहरूले पैसा लिएका छन् भने छैटौँ किस्ता तिर्न सकिरहेको छैनन् भने ब्याज यिनीहरूले। सञ्चय कोष अब टाँट परिदिन्छ भन्दैछन् मान्छेहरू। 13 अरब जतिको अपचलन हुन गइरहेछ भनेर म सुन्छु। अब यसरी यतातिर सिद्धिरहेछ, उतातिर आरएनएसीलाई त हामीले त सुचारू त गर्न सकिरहेछ, धेरै जसो ग्राउन्डेडै हुन्छन् जहाजहरू। अब अस्ति तपाईँको फ्लाइ दुबईको चाहिँ 20 मिनटपछि पनि उड्न दिइयो, आरएलाई चाहिँ 5 मिनट ढिलो हुँदा पनि उड्न दिएन र 32 लाख रुपियाँ एकै रातमा अपव्यय भयो भन्ने पनि हामीले सुन्यौँ। यहाँतिर पटक्कै ध्यान छैन, खालि यिनीहरूलाई विदेश भ्रमण गर्नुपर्ने, असान्दर्भिक मुलुकहरूलाई चाहिँ निरपेक्ष रूपमा भ्रमण गर्नुपर्ने, कहिले अमेरिका जाने र एसिया पेसिफिकको कुरा नेपालभित्र छिर्ने, कहिले चाइना हुँदै भियतनाम र कम्बोडिया जाने, अनि नेपालको एउटा बदनामी बढ्ने र राजनीतिक ध्रुवीकरणको आशंका बढ्ने खालको जुन अपरिपक्व व्यवहार यिनीहरूबाट भइरहेछ, त्यो चाहिँ मेरो लागि पनि एकदमै रहस्यको विषय भइरहेछ। किन उनीहरू यस्तो अपरिपक्वता देखाइरहेछन्, त्यो मैले अहिले पनि स्केचिङ गर्न सकिरहेको छैन।
धरातलीय यथार्थभन्दा बाहिर गएर गरिने ध्रुवीकरणले पक्कै पनि हित गर्दैन भन्ने कुरा त सहज रूपमा आकलन गर्न सकिन्छ, तर जे नहुने त्यो भइराखेको छ भन्ने सबैको चिन्ता यतापट्टि छँदैछ। अब चिन्ता मात्रै गरेर, आलोचना गरेर, चिन्ता गरेर मात्रै यो सरकार सुधार होला, यसका आचरण सुधार होलान्, बानी बेहोरा, भ्रष्टाचार, अनियमितता, दण्डहीनता सुधार होला भन्ने विश्वास गर्ने ठाउँ छैन। अब नागरिक दबावका कार्यक्रमहरू पनि भइरहेका छन् यो सुधार्नका निम्ति भनेर। यतापट्टि नागरिक दबावका अवस्थाहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
अब नागरिक दबावको सन्दर्भमा पनि मेरो आफ्नो बुझाइ के छ भने नेपालमा नागरिक समाज बन्न सकेको छैन, होइन? पार्टीको कार्यकर्ता नागरिक समाज हुँदैन भन्ने मेरो आफ्नो बुझाइ छ। स्वार्थले वशीभूत भएको तब्काले चाहिँ नागरिक समाजको शक्ति आर्जन र निर्माण गर्छ भन्ने पनि लाग्दैन मलाई। त्यस कारण मैले चाहिँ बारम्बार के भनिरहेको छ भनेदेखि पहिला हामी संस्कार हौँ न, पहिला हामी बौद्धिक विकास गरौँ, पहिला हामी सहकार्यको संस्कृति विकास गरौँ र यसलाई संरचनागत, संस्थागत, पुँजीकृत त्यो गरौँ न। भरे ती नेतृत्वको तछाड मछाड होला, अविश्वासका बादलहरू तीभित्र हुन्छन्। विगत कालमा सम्पूर्ण जीवन कुकर्ममा बिताएकाहरू अब अहिले सुकर्मको कुरा गरिरहेछन्, जीवनभर भ्रष्टाचार गरेका छन्, अब सदाचारको कुरा गरिरहेछन्। कसले पत्याउँछ त यो कुरा? त्यसकारण सेलेबल लिडरसिप हुनुपर्छ त्यहाँ, जो चाहिँ करेन्ट भ्यालुको पात्र हुन्छ उसले मात्रै हामीलाई लिड गर्न सक्छ। त्यस्तो पात्रको खोजी गरौँ। कुनै पनि मान्छेको फेस भ्यालु हुन्छ, फेस भ्यालु भएको मान्छे मात्रै म्याटर मात्रै मार्केटमा सेल गर्न सकिन्छ। बनाइसकेको बासी त कसैले किन्दैन नि, अथवा त्यो खायो भने अझ चाहिँ सडे गलेको खानेकुरा खायो भने त स्वास्थ्यमा त्यसको प्रतिकूल असर पर्छ र थप स्वास्थ्य उपचारमा खर्च गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ज्यानै जाने अवस्था पनि हुन्छ। उपयुक्त विधि अवलम्बन गर्न सक्नु पर्यो। अस्ति मैले यो नयाँ बानेश्वरको कार्यक्रममा भनेको पनि थिएँ, हिटलरलाई उदाहरण दिएर भर्साइलको सन्धिमा जर्मनीमाथि जे अपमानित गरियो त्यसको बदला स्वरूप द्वितीय विश्वयुद्ध भयो। द्वितीय विश्वयुद्धसम्म पुग्नको लागि हिटलरले जुन विधि अवलम्बन गर्यो, जर्मन जनताको सेन्टिमेन्ट क्याच गरेर ऊ त्यहाँसम्म पुग्यो। तर उसले जर्मन जनताले दिएको त्यो शक्तिलाई द्वितीय विश्वयुद्धको रूपमा झोक्यो। त्यसपछि ऊ त आत्महत्याको चरणमा पुग्यो नै, सँगसँगै जर्मनले पनि ठुलो क्षति बेहोर्नु पर्यो। त यो हुने हुनाले परिपक्व फेस भ्यालु भएको अगुवा, चारित्रिक विगत र चारित्रिक वर्तमान पनि भएको, पहिला चाहिँ एउटा वैचारिक मन्थनद्वारा चाहिँ विचार निर्माण, अनि त्यो विचार लिएर जनमानसमा जाने अभ्यास, अनि त्यो अभ्यासबाट प्राप्त भएको सम्पत्तिलाई पुँजीकृत गरेर ठोस रूपमा अगाडि बढाउन भन्ने मेरो नागरिक अभियानमा लागेका साथीहरू का लागि एक प्रकारको प्याकेज अथवा आह्वान हो। मेरो आफ्नै चाहिँ के हो भन्दा आफ्नो ठाउँबाट जुटौँ र सकेको गरौँ न हाम्रो देशमा, यो देशको राम्रोको लागि तपाईँ मिडियामा, म बौद्धिकमा, अर्को खेतीमा, अर्को कारखानामा, अर्को हवाईजहाजमा, अर्को विदेशमा, अर्को स्वदेशमा, यो तरिकाले मुलुकलाई एउटा सबै क्षेत्रबाट चाहिँ उठाउने, यो भूमिकाको समष्टिलाई चाहिँ एक ठाउँमा ल्याउने, यो संस्कार निर्माण गरौँ न भन्ने अभियान हो कि मेरो चाहिँ। अब मलाई रात दिन भन्छन् डाक्टर साहब तपाईँ मैदानमा आउनु पर्यो, अगुवा गर्नु पर्यो, अन्ततः सुरेन्द्र केसी सडकमा ओर्लिए, यस्तो खालको हेडिङ बन्छ। म फेरि झस्केँ, किनभने फेरि म सडकमा पुगेँ भने फेरि जनतामा निराशा छरियो भने, म एकतिर उभिएँ भने त जे मिडियाले नै मलाई अवसर दिइरहेछन्, अनुभव के छ भने यहाँबाट पनि वञ्चित हुन्छ मान्छे। तपाईँहरूले कोही हेर्नुहोस्, हाम्रो डाक्टर केबी रोकाले क्लियर कट एजेन्डा लिएर आउनुभयो, नेपालको लागि अब राजा, हिन्दू धर्म, राज संस्था बाहेक अर्को विकल्प छैन, क्लियर कट एजेन्डा लिएर आउनुभयो। नेपाली मिडियालाई उति राम्रो लागेन, क्रमशः उहाँ किनाराकृत हुँदै जानुभएको स्थिति छ। अब हाम्रो मोमाराम खनाल एउटा तीक्ष्ण विश्लेषण गर्नुहुन्थ्यो, जनयुद्धको स्पिडबाट आउनुभएको थियो, विज्ञानको विद्यार्थी हुनुहुन्थ्यो, कङ्क्रिट कुरा पनि भन्न सक्नुहुन्थ्यो। राजनीतिले उहाँलाई पनि एक प्रकारले तुवालोभित्र हुल्दियो, किन एउटा पार्टीमा उभिनुभयो। अब एउटा पार्टीमा उभिएपछि पार्टीको कुरा त म एउटा पार्टीको भए त मेरो पार्टीको कुरा गर्छु नि। समाज एउटा सामाजिक इकाइको रूपमा मात्रै रहेँ भने त म जनजातिको कुरा उठाउँछु, महिलाको कुरा उठाउँछु, दलितको कुरा उठाउँछु, सरकारको कुरा उठाउँछु, आफ्नै कुरा पनि उठाउँछु, साझा कुरा उठाएर राखेको हुन्छु नि त। तर म एउटा अभियानमा आबद्ध भएँ भने त मेरो अभियान ठिक छ, यहाँ आउने भन्ने भए। मेरो अभियानमा यहाँ हो भन्नको लागि तपाईँले मलाई आफ्नो खर्चमा किन फोरम दिने, यहाँबाट पनि गाह्रो भने त जे भूमिका मैले अहिले गर्न सकिरहेको छु वा गर्ने ठाउँमा छु, म त्यहाँबाट पनि वञ्चितीकरणमा पर्ने भए यसले नेपाली समाजलाई के पे गर्छ त भन्ने तर्क हो मेरो। त्यस कारण अहिले मलाई यही रूपमा, अब कहिलेसम्म हो थाहा छैन, यही रूपमा दिनुहोस्, म पूर्ण निष्ठा, पारदर्शी र समर्पण भावले यो भूमिका खेल्छु। यो भूमिका मेरो लागि यति हो र अब अगाडि जानुपर्छ वा मैले बाटो मोड्नुपर्छ भन्ने घुम्ती जुन क्षणमा फेला पर्छ त्यो घुम्तीबाट म हाम फालेर मुगली नारायणीमा हाम फाल्नुभन्दा पक्कै म डाइभर्ट लिन्छु त्यहाँबाट, त्यसपछि अर्को यात्रा गर्छु र म गन्तव्यमा पुग्छु। मेरो भिजन चाहिँ यस रूपमा छ। अब नेपाली समाजले, साथीभाइहरूले, अरूहरूले मबाट अरू कुनै अपेक्षा गरे, कैयौँ साथीहरूले भन्नु न मलाई पार्टी जोइन गरौँ, पार्टी खोलौँ, फलानु गरौँ भन्ने प्रस्ताव त एभरेजमा दिनको एउटा होइन भने 5वटा पनि आउँछ। तर मैले अहिलेसम्म ती सब कुरालाई नो नै भनेर आएको छु र तपाईँले एउटा मौका आज मलाई दिनुभएको छ। कारण चाहिँ यो थियो, कैयौँ साथीहरूले मलाई भन्छन्, यही सङ्घीय समाजवादीमा मलाई प्रस्ताव थियो, डाक्टर प्रकाश चन्द्र लोहनीले अनेकचोटि कुरा गर्नुभयो, डाक्टर केबी रोकाए, डाक्टर साहब ओपन आउनु पऱ्यो, खुलेर जानु पऱ्यो, अब यी एजेन्डामा लाग्नु पऱ्यो, मेरो अन्तरङ्ग मित्र पनि हुनुहुन्छ भनि नै रहनुहुन्छ। अनिल योगीको नाम पनि लिएन भने अन्याय हुन्छ होला। लामो समयसम्म उहाँसँग हामीले सँगसँगै काम गऱ्यौँ। 25 प्लसको समूहमा आउनु पऱ्यो भन्ने फोन त मलाई हप्ताको एउटा आउँछ। डाक्टर रमेश ढुङ्गेलसँग मिलेर पनि हामीले एउटा परीक्षण गऱ्यौँ। सुरेश आचार्यसँग बिहान मात्रै मेरो कुरा भएको थियो, म थाइल्यान्ड जाँदैछु, फर्केर आएपछि डाक्टर साहब यो तरिकाले त होला जस्तो छैन, केही गर्नुपर्ने भन्ने कुरा भयो। क्षेत्रमा गएको थिएँ भर्खरै, मलाई एउटा मेरा साथीहरूसहितलाई चाहिँ डिनर दिनुभएको थियो रामकुमार सुब्बाले इटरीमा, उहाँको कुरा पनि त्यही थियो। त्यहाँ अरू साथीहरू, स्थानीय साथीहरू पनि छन् विभिन्न पार्टीका, उहाँहरूका पनि केही आवाजहरू थिए। त सर्वत्र आइराखेको हुन्छ। मेरो रिक्वेस्ट चाहिँ के छ भने बाबा मैले यति गरिरहेको छु, केही गरेको यदि हो भने यसलाई पनि त अलिकति नम्बर दिनुहोस्। अब यस अघि मैले भने डाइभर्सन आयो भने विचार गरौँला, अहिले यति नै हुन्छ भन्ने अभिप्रायले म भिडिराखेको छु। मैले व्यक्तिगत आफ्नो लागि भनौँ न, किन मलाई अहिले त्यो गर्नुपर्ने पनि छैन, मेरो छोराछोरीले आफ्नो बाटो लिए, म आफू पनि सेवानिवृत्त भएँ, जति जीवन 5-10 वर्ष जे बाँचिने हो देश र जनताको लागि नै भन्ने मेरो कुरा छ। तर राइट म्यान राइट प्लेसको म वकालतकर्ता भएको हुनाले मैले पनि राइट म्यान राइट प्लेसमा बस्नु पर्यो, बस्नु पाउनु नै पर्यो। मैले अहिले मेरो लागि यही नै राइट प्लेस भन्ने जे जनमानसबाट मैले फिडब्याक पाइरहेको छु यही नै ठिक छ। होइन तिम्रो अब यहाँ भूमिका सिद्धियो भन्ने क्षण आएछ भने फेरि साथीहरूसँग जोइन गरौँला, तर यो यात्रालाई कन्टिन्यू राखौँ।
त्यो बेला हामीलाई चाहिँ सिपी मैनालीको एउटा अन्तर्वार्ता मलाई सम्झना आउँछ। सगरमाथा चढ्ने यात्रुहरू अगाडि पछाडि जहीँ भए पनि यात्राको गन्तव्य चाहिँ सगरमाथै हो भन्ने। एकैचोटि त त्यत्रो टाकुरामा जानु छ, समानान्तरमा त यात्रुहरू उक्लिन सक्दैनन्, सगरमाथा त लाइनबद्ध त हुनै पर्यो। राजनीतिको यात्रा पनि त्यही हो, समाज अभियान र जागरणको यात्रा पनि त्यही हो। आफ्नो मोर्चामा डटौँ, लागौँ, मुलुकलाई दिमागमा राखौँ, पारदर्शीपूर्ण एउटा विधि अवलम्बन गरौँ, त्यसले नै गन्तव्यमा पुर्याउँछ भन्ने दर्शनबाट म प्रभावित भएको हुनाले यहाँ छु। भोलिको कुरा फेरि हुँदै जान्छ, गर्दै गइन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
हामीले राष्ट्रपतिको विषय, प्रधानमन्त्रीका अभिव्यक्ति र विदेश भ्रमणदेखि लिएर समग्र नयाँ अहिले दुईटा पार्टीबीचको एकताको विषय पनि हामीले समीक्षा गऱ्यौँ। अब नागरिक आन्दोलन, नागरिक भूमिकाको पनि कुरा गऱ्यौँ। हामी जाँदा जाँदै अन्तिम क्षणमा छौँ, अरू केही छुटेको छ कि, भन्नुपर्ने केही छ कि?
अब यही हो। अब अहिले यो अनलाइन चाहिँ मूल प्रवाह जस्तो करिब करिब सञ्चारको एउटा मूल प्रवाह जस्तो स्थानमा आइपुग्यो। अब ब्रोडसिट र ठुला मिडिया हाउसहरूले हामीलाई प्रताडित, अपमानित, निषेधित गरे पनि आखिरी हाम्रो पनि बाँच्ने आधार बन्यो। यसलाई अलिकति शिष्ट बनाऊ, यसलाई अलिकति अनुशासित बनाऊ र किनभने सरकारको आँखा पनि यहीँ आउला जस्तो छ अब, किनभने उनको दोकान त बन्द हुने जस्तो देखियो। सबै मान्छेको फोकस त अहिले आज यहाँ छ जस्तो तपाईँ लानुहुन्छ, 5 मिनटमा यो मार्केटमा पठाइदिनुहुन्छ, सबभन्दा पहिला चाहिँ न्युयोर्कको मान्छेले हेर्छ, संसारभरि यो पुग्छ भनेपछि यिनीहरूलाई अहिले सकस मलाई लाग्छ ती परिरहेको होला।
संसारभरि।
किनभने यो मार्फत हाम्रा अनचाहेत पात्रहरू पनि मूल प्रवाहमा आएर विचार प्रवाहित गरे, जसले चाहिँ हाम्रो स्वर्गको राज्यलाई धक्का दियो भन्ने पनि सायद यिनीहरूलाई लागिरहेको हुनाले नै मलाई लाग्छ जो काउन्सिलको विधेयकको हामीले कुरा गऱ्यौँ, करोडौँ जरिमानाको हामीले कुरा गऱ्यौँ, सायद त्यो मनोविज्ञानबाट उनीहरू त्यहाँ आइराखेका छन्। त्यस कारणले हामीले सचेत हुनुपर्नेछ, संवेदनशील हुनुपर्नेछ। विज्ञान र प्रविधिले हामीलाई दिएको सबभन्दा राम्रो वरदान हो यो। हामी आफैले त केही पनि गर्न सकेनौँ, अहिले पनि हामी धामी झाँक्रीतिर छौँ, जोखाना हेराएर टिप हेराएर चाहिँ आफ्नो भाग्यको चाहिँ फैसला गर्ने सोच हाम्रो पनि अहिले पनि हाम्रो दिमागमा छ। तर विज्ञान र प्रविधिले त साह्रै ठुलो फड्को मारेको छ नि त। विज्ञान र प्रविधिले दिएको यो अवसरलाई चाहिँ कमसेकम हामी दुरुपयोग नगरौँ, यसलाई सदुपयोग गरौँ, देश र जनताको पक्षमा पारौँ भन्ने मेरो आह्वान रहँदै आएको छ। र आज पनि अन्तिम छुटपुटको रूपमा म चाहिँ श्रोताहरूमाझ, दर्शकहरूमाझ यही एउटा आह्वान गरेर विश्राम लिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद डाक्टर साहब।
हस्।